अलैँचीको ठूलो हिस्सा भारतीय बजार हुँदै तेस्रो बजारसम्म पुग्ने गर्छ, तर पछिल्लो समय भारतीय बजारमा अलैँची पुग्न पाएको छैन। नेपालमा यसको खपत कम मात्र हुने र बिक्रीका लागि भने भारत सहितका अन्य तेस्रो बजारमा पुग्ने अलैँची भारतीय बजारसम्म नपुगेका कारण मूल्य घटेको व्यवसायीको भनाइ छ। तेस्रो बजार पुग्न नपाएका कारण यसको मूल्यमा समेत नकारात्मक प्रभाव परेको छ। माग कम भएपछि मूल्य पनि कम भए जस्तो देखिन्छ। भारतीय बजार मार्फत तेस्रो बजारमा पुग्ने अलैँची खरिदका लागि भारतीय व्यवसायी उत्साहित नहुँदा नेपाली उत्पादनको ठूलो परिणाम नेपाली व्यवसायको गोदाममै रहेको छ। नेपाली बजारमा ज्यादै कम मात्रा खपत हुने भएकोले आन्तरिक किनबेचमा समेत नकारात्मक प्रभाव पर्ने भएकोले मूल्य समायोजनमा असर भइरहेको स्थानीय व्यवसायीको भनाइ छ। मूल्यको उच्च बिन्दु निर्धारण हुने समय मङ्सिर पुस अवधिमै अलैँचीको मूल्य खस्किएपछि किसान तथा व्यवसायीले अलैँचीको भविष्यप्रति चिन्ता जनाएका छन्। उत्पादनको मोटो परिणाम भने किसानले व्यवसायीका हातमा सुम्पिसकेका छन्। त्यसकारण मूल्य ओह्रालो लाग्दाको नकारात्मक नतिजा भने बढी मात्रामा व्यवसायीका हातमा पुग्नेछ। किसानलाई भने तेस्रो बजार निर्भर नेपाली उत्पादनको अलैँचीको बजार पुनर्स्थापित गर्ने अब उच्च तहबाट थालनी नगरे आगामी उत्पादनदेखि अलैँचीको भविष्य सकिने चिन्ता छ।